एउटा पद यहाँनिर भनेको छ, फेरि पढ्नुहोस् एकचोटि लुका रचित सुसमाचारबाट हैन, 15 अध्यायको 24 पदलाई पढिदिनुहोस्। हामी थोरै यहाँबाट अगाडि बढ्छौँ।
किनभने मेरो यो छोरा मरेको थियो
किनभने मेरो यो छोरा मरेको थियो, फेरि जीवित पारिएको छ।
र फेरि जीवित भएको छ। ऊ
यति नै गर्नुहोस् है त। हामी आज यही पदलाई मात्रै हेर्नुपर्ने भएको कारणले हराएको कुरालाई हामी जाँदैनौँ। कुनै दिन प्रभुले अगुवाई गर्नुभयो भने फेरि हामी हराएको कुराको विषयमा हेरौँला। कसरी बाइबलले हराएकोलाई खोज्दो रहेछ, कसरी बाइबलले हराएको मान्छेलाई आफ्नो व्यक्ति कहाँ ल्याउँदो रहेछ भन्ने कुराको विषयमा त्यो दिन बताउँला। तर आज चाहिँ मरेको विषयमा मात्रै म यहाँनिर बताउन गइरहेको छु है। अब यहाँनिर परमेश्वरको वचनले भन्दैछ कि तपाईँ अनि म चाहिँ मरेका थियौँ अरे। बुझ्नुभयो त? के भएका थियौँ? मरेका थियौँ। हामी मरेका मान्छेहरू हौँ प्रिय। हामी जीवित थिएनौँ हो। हामी बोल्न त बोल्थ्यौँ, खान त खान्थ्यौँ, गाउँथ्यौँ, नाच्थ्यौँ, झगडा गर्थ्यौँ, हामी संसारमा मोज मजा गर्थ्यौँ। तर तपाईँ अनि मेरो साथमा परमेश्वर हुनुहुँदैन थियो। अनि तपाईँ अनि म चाहिँ परमेश्वरसँग यसरी डाइरेक्टली कन्ट्याक्ट गर्न सक्दैनथ्यौँ। तपाईँ अनि मैले के गर्दैनथ्यौँ भनेपछि परमेश्वरको चरणमा भएर हामीले उहाँलाई धन्यवाद चढाउन सक्दैनथ्यौँ। त्यही भएर यहाँनिर भजनकार दाउदले भन्दैछन्, भजनकार दाउद भन्छन् कि मरेको मान्छेले परमेश्वरको स्तुति गर्न सक्दैन भनेर भन्छन्। आउनुहोस् त, भजन संहितामा यो कुरा लेखिएको छ है। भजन संहिता 115 अध्यायमा आउनुहोस् ल। 115 अध्याय, भजन संहिताको 115 अध्यायमा आउनुहोस्। हामी त्यहाँनिर यो कुरा पाउँछौँ। 17 पदलाई पढिदिनुहोस् ल। भजनकार दाउदले लेखेको कुरा हो यो है। यहाँनिर भन्दैछ कि त्यहाँनिर पढिदिनुहोस् ल। भजनकार दाउदले कोरेको भजन हो यो।
मरेकाहरूले परमप्रभुको स्तुति गर्दैनन्,
मरेकाहरूले परमप्रभुको स्तुति गर्दैनन्,
न त तल सुनसानभित्र
न त तल सुनसानभित्र
जानेहरूले नै गर्दछन्।
जानेहरूले नै गर्दछन्। बुझ्नुभयो त? बुझ्नुभयो? अहिलेसम्म तपाईँ अनि म कसरी मरेका थियौँ भन्ने कुराको विषयमा म तपाईँलाई क्लियर गर्छु। हेर्नुहोस् है त, हाम्रा आँखा त थिए, हामी देख्थ्यौँ, तर त्यो नबोल्ने ढुङ्गालाई गएर हामी के गर्थ्यौँ थाहा छ? ढोक्थ्यौँ। मेरो बाबा तपाईँ हुनुहुन्छ, मेरो सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, तपाईँले नै मलाई बनाउनु भएको भनेर नबोल्ने ढुङ्गालाई, मूर्ति, हाम्रै हातले बनाएका मूर्तिहरूलाई गएर हामीले पूजा गर्थ्यौँ प्रिय। हेर्नुहोस् त, यदि हामी जीवित हुँदा हौँ त हामी परमेश्वरको सेवा गर्ने थियौँ। हामी मरेको कारणले गर्दाखेरि, मरेका कारणले गर्दाखेरि, यी मरेका आँखाहरूको कारणले गर्दाखेरि त्यो न त बोल्छ, न त त्यसले खान्छ, न त त्यो हिँड्छ, न त त्यसले हामीलाई केही गर्न नै सक्छ। त्यही मूर्तिको सामने आएर सापले हामीलाई डसिदियो भनेपछि त्यो मूर्तिले उठेर ए मेरो भक्त मलाई भक्ति गर्दैछ, यसलाई नडस है भनेर त्यो मूर्तिले भन्न सक्दैन थियो। तरै पनि हामीले त्यही ढुङ्गालाई हामी पूजा गर्थ्यौँ प्रिय। हेर्नुहोस् त, कस्तो खालको मान्छे हामी, कस्तो खालको मान्छे हामी, मरेका मान्छेहरू होइन, मरेका मान्छेहरू। परमेश्वरले यति राम्रो सृष्टि गराइदिनु भयो, अरू कुराहरू त मान्छेले बुझ्दैन। आकाशमा चन्द्रमा बनाइदिनु भयो, तारा बनाइदिनु भयो, नक्षत्र बनाइदिनु भयो, सूर्य बनाइदिनु भयो, अनि पृथ्वीमा रुख बनाइदिनु भयो, बोट बिरुवा बनाइदिनु भयो। परमेश्वरले पृथ्वीमा पानी, जल, नलहरू बनाइदिनु भयो। ती कुरा त हामीले बुझ्न सकेनौँ। ती कुरा चाहिँ सायद यिनी आफै देवता होलान्, यिनी आफै भएर निक्लिएर आएका होलान् भन्ने कुरालाई हामीले बुझ्यौँ र त्यसका पूजा गऱ्यौँ। हामीले गङ्गा माता भनेर पूजा गऱ्यौँ, अग्निदेव भनेर पूजा गऱ्यौँ, सूर्यदेव भनेर पूजा गऱ्यौँ, चन्द्रदेव भनेर गऱ्यौँ, पूजा गऱ्यौँ, ग्रहहरूको नक्षत्रहरूको पूजा गऱ्यौँ, सापलाई हामीले नागदेव भनेर पूजा गऱ्यौँ, विभिन्न ठाउँमा हामीले पूजा गऱ्यौँ। तर यी कुराहरू त आफै परमेश्वरले सृष्टि गरिदिएको कारणले गर्दाखेरि हामीले पूजा गऱ्यौँ। त्यो कुरालाई ठिकै छ, हामीले तिनी नै देवता हुन् कि भन्ने कुरालाई हामीले बुझ्यौँ। तर आज आएर तपाईँ हेर्नुहोस् त, लुहारले एउटा फलामको मूर्ति बनाइदियो, सुनारले एउटा सुनको गजुर बनाइदियो, होइन, मूर्तिकारले एउटा माटोको मूर्ति बनाइदियो, अनि एउटा मूर्तिकारले ढुङ्गालाई कुदेर मूर्ति बनाइदियो। त्यसैलाई गएर हामीले बाबा भन्न सुरु गर्यौँ। प्रियो, हाम्रै आँखाको सामने उसले कुनेको थियो, हाम्रै आँखाको सामने उसले ढालेर बनाएको थियो त्यो चिज। तर त्यही चिजलाई गएर तपाईँ अनि मैले के गर्यौँ, के गर्यौँ भन्नुहोस् त? पूजा गर्यौँ। त्यसकै सामु हामी माथा टेक्यौँ, अनि त्यसकै सामुन्ने हामीले भन्यौँ कि मेरो बाबा यही हो, मेरो आमा यही हो, यसले नै मलाई उत्पत्ति गरेको, यसले नै मलाई जन्माएको। अब हेर्नुहोस्, हामी कति अन्धा मान्छे, कति मरेका मान्छे रहेछौँ हामी। मरेका मान्छेहरूले परमेश्वरको स्तुति गर्न सक्दैन प्रिय। हिजोका दिनमा हामीले गर्न सकेनौँ परमेश्वरको स्तुति। आज आएर बल्ल परमेश्वरले तपाईँ अनि मलाई जीवित पार्नुभयो, अनि मात्रै आएर आज तपाईँ अनि म के गर्दैछौँ? परमेश्वरलाई स्तुति गर्दैछौँ, आराधना चढाउँदैछौँ। जीवित परमेश्वरको मण्डलीमा आज तपाईँ अनि म यसरी उपस्थित भएका छौँ प्रिय हो, उपस्थित भएका छौँ।
तपाईँ अनि म हेर्नुहोस् त कति सौभाग्यशाली, यत्रो रामघाट गाविसभरिमा के यतिजना मात्रै थिए मान्छे? यहाँ भोटर मात्रै, भोट सङ्ख्या मात्रै 3600 थिए त्यतिखेर, होइन? टोटल यहाँको जनसङ्ख्या 8000 जनसङ्ख्या थियो। 8000 जनसङ्ख्यामा तपाईँ अनि म मात्रै यहाँ बचेका छौँ। हेर्नुहोस्, औँलामा गिनिन सक्ने 8-10 जना बाँचेका छौँ हामी, योभन्दा बेसी मान्छे बाँचेका छैनौँ। परमेश्वरलाई स्तुति गर्न सक्छौँ, साँचो उपासना गर्न सक्छौँ, साँचो आराधना हामी चढाउन सक्छौँ। त्यो व्यक्ति तपाईँ अनि म मात्रै। कति सौभाग्यशाली रहेछौँ प्रियो। यहाँ लिडिङ, यहाँ भोटरहरू धेरै हुन्छन्, लिडिङ गर्ने नेताहरूको धेरै कमी हुन्छ। आज भोलि मैले अघि भर्खरै हाम्रो बुवासँग र एकजना बुढो बाजे आउनुभएको थियो, उहाँहरू दुईटासँग म कुरा गर्दै थिएँ। अबको केही दिनभित्रमा सम्भव भएसम्म बाइबलमा यदि अनुग्रह थपिएन भने अबको 8 वर्षभित्रमा, धेरै लामो समय छैन, 2021 भयो यो, होइन? 2028मा 2007 वर्ष मात्रै अब बाँकी रह्यो। 2028सम्ममा यो पृथ्वीमा विश्वासीहरू हराएर जानुपर्छ भन्ने कुरा मैले गरेको थिएँ। र 7 वर्ष हामी बादलमा बसेर 7 वर्षपछि यही पृथ्वीमा आएर राज्य गर्ने तपाईँ अनि म भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ अनि मलाई चुन्नु भएको प्रिय। परमेश्वरमा चुनिएका जनहरू हामी है। त्यस कारणले गर्दाखेरि मरेका मान्छेहरूले स्तुति गर्न सक्दैन। हामी मृत्युबाट पार भइसकेका हौँ भन्छ परमेश्वरको वचनले। आउनुहोस्, एफिसीको पत्रीमा त्यो कुरा लेखिएको हामी पाउँछौँ। मृत्युबाट हामी पार भएर हामी के भएका छौँ भने जीवनमा सरिसकेका मान्छेहरू। प्रिय, हामी जीवनमा सरिसकेका मान्छेहरूले आज मृत्युबाट हामी पार भइसकेका मान्छेहरू, आज तपाईँ अनि म कति सौभाग्यशाली मान्छे है। हामीले बुझ्नै नसकिने सौभाग्य तपाईँ अनि मैले पाएका छौँ। एफिसीको पत्री 2 अध्यायमा आउनुहोस् ल, 2 अध्यायको पढिदिनुहोस्, 2 1 पद र 5 पदलाई पढिदिनुहोस् ल, 1 पद अनि 5 पदलाई पढिदिनुहोस्।
अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई
हजुर, हजुर, हेर्नुहोस्, तिमीहरूलाई अपराध र पापहरूमा मरेकाहरूलाई
उहाँले जीवित पार्नुभयो।
उहाँले जीवित पार्नुभएको छ। प्रियो, तपाईँ अनि म अपराध र पापमा मरेका थियौँ। तपाईँ अनि म पापमा अपराधमा नष्ट भएका व्यक्तिहरू थियौँ। बुझ्नुभयो त? हामी कहिल्यै अर्काको विषयमा हामीले राम्रो चिताएनौँ प्रियो। जहिले हो हामीले अर्काको विषयमा नराम्रै चिताइ पठायौँ, कुभलै चिताइ पठायौँ। आफ्नो भाइ किन नहोस्, अलिकति केही हुने खाने भएको खण्डमा त्यहाँनिर के गर्यौँ त भन्दा हामीले खुट्टा समातेर तान्यौँ। यहाँनिर परमेश्वरको वचनले भन्छ, सक्छौ तिमी हात समातेर ताना, माथि उठाऊ आफ्नो भाइलाई, सक्दैनौ खुट्टा नताना, खुट्टा तान्ने काम गर्नु हुँदैन थियो। तर हामी विश्वासी भएकै कारणले पनि विश्वासीहरूको बिचमा पनि आज कति भाइहरूले खुट्टा तान्ने काम गरिरहेका छन्। बुझ्नुभयो त? खुट्टा तानेर पछाडि फाल्ने काम गरिरहेका हुन्छन्। तपाईँ अनि मलाई एकदमै गुमराहमा पार्ने कोसिस गरिरहेका हुन्छन्। तपाईँ अनि मलाई वचन त यिनीहरूले के जानेका होलान् र के बुझेका होलान् र के देखेका होलान् र भन्ने प्रकारको यिनीहरूले बनाइरहेका हुन्छन्। प्रिय हो, तपाईँ अनि म यहाँनिर चतुर बन्न सकेनौँ भने, चनाको बन्न सकेनौँ भने बडो सङ्कटमा हुन्छौँ हामी है। त्यसकारण यहाँनिर परमेश्वरको वचनले भन्छ कि तिमीहरू पाप र अपराधमा मरेकाहरू। हिजो हामी कहिल्यै पनि राम्रो गरेनौँ, खानेकुराहरू पनि हामीले कहिल्यै राम्रो खाएनौँ। हेर्नुहोस्, यही मुखमा हामीले गलत गलत चिजहरू, सुर्ती हाल्यौँ, रक्सी हाल्यौँ, जाँड हाल्यौँ, भात हाल्यौँ, तरकारी हाल्यौँ, मासु हाल्यौँ, हरेक कुराहरू यही मुखमा हाल्दै गयौँ हामीले हिजो, होइन? तर आज तपाईँ अनि मैले त्यो कुरा खानु हुँदो रहेछ भन्ने कुरा बुझेका छौँ। अब अझै पनि खान्छौँ भने प्रिय, अझै पनि हामी पापमा मरेका छौँ है, अपराधमा मरेका छौँ है। हामी पाप र अपराधबाट मुक्त भइसकेका। 5 पदलाई पढिदिनुहोस् ल।
हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो।
हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग के गर्नुभएको रहेछ अरे? जीवित पार्नुभएको छ। अब तपाईँ हामी जीवित परमेश्वरका जन भएको कारणले गर्दाखेरि, अब तपाईँ हामी जीवित परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि प्रिय हो, आज हामी परमेश्वरलाई आराधना चढाउन पाइरहेका छौँ, परमेश्वरलाई महिमा दिन पाइरहेका छौँ। कस्तो खुसीको कुरा हो यो है। यहाँनिर भन्छ परमेश्वरको वचनले कि तिमी मृत्युलाई पार गरेर तिमी कहाँ गएका छौ अरे? जीवनमा सरिसकेका छौ भन्छ। आउनुहोस् यूहन्नाको पत्री, पहिलो यूहन्नाको पत्री है, यूहन्नाको पत्री, यूहन्ना रचित सुसमाचार होइन, यूहन्नाको पत्री, पहिलो यूहन्नाको पत्रीमा आउनुहोस् त। त्यहाँनिर हामी त्यो कुरा पाउँछौँ कि हामीले मृत्युलाई पार गरेर जीवनमा सरिसकेका व्यक्ति अरे है। मृत्युलाई पार गरेर जो जीवनमा सरेका छौँ त्यही व्यक्तिले आज परमेश्वरलाई हामी के गर्न सक्छौँ? धन्यवाद चढाउन सक्छौँ। पढ्नुहोस् 3 अध्यायको 14 पदलाई पढिदिनुहोस् ल। पहिलो यूहन्नाको पत्री 3 अध्यायको 14 पद।
हामी जान्दछौँ हामी मृत्युबाट जीवितमा
हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ।
सरिसकेका छौँ, किनभने
यति नै गर्नुहोस्। हामी मृत्युबाट जीवनमा के गरिसकेका रहेछौँ? सरिसकेका छौँ। अब मृत्युमा छैनौँ हामी। यही मृत्युमा नभएर जीवन दिनुहुने परमेश्वरलाई हामी आराधना चढाउनुपर्छ। यही परमेश्वरले जसले आज तपाईँ हामी जीवित छौँ भन्दा भन्दै पनि हामी मरेको हालतमा हामी थियौँ, त्यही व्यक्तिले आज परमेश्वरलाई हामी आराधना चढाउँछौँ, त्यही व्यक्तिले आज परमेश्वरलाई हामी महिमा दिन्छौँ, त्यही व्यक्तिले आज परमेश्वरलाई हामी आराधना दिन सक्छौँ। हो, जो पाए त्यसले परमेश्वरलाई आराधना चढाउन सक्दैन। आज कति मण्डलीहरूको अवस्था हुन्छ, आराधना चढायौँ भनेर उठेर सबैजनाले एकैचोटि हो हल्ला गरिरहेका हुन्छन्। प्रिय हो, त्यसो गर्नु हुँदैन। हामीले त्यसो गर्नु हुँदैन। परमेश्वरलाई आराधना चढाएको सबैले बुझ्नुपर्छ। आज हामी यतिजना छौँ, यतिजना सबैजना एकैचोटि हामी हो हल्ला गर्यौँ भने कसले के बोलेको, कसले के बोलेको कसैले थाहा पाउन सक्दैन प्रिय हो। अनि कसैले त कसैलाई रिस उठेको होला, उसको विषयमा नराम्रो शब्दहरू, गाली बेइज्जती मात्रै, श्राप मात्रै दिइरहेको होला। के उसको आराधनामा हामीले आमेन भन्यौँ भने हामी पनि त्यही गालीमा सहभागी भएनौँ र त्यही श्रापमा हामी सहभागी भएनौँ र? त्यस कारणले गर्दाखेरि परमेश्वरको मण्डलीमा जब आराधना चढाइन्छ, एउटा एउटा व्यक्तिले आराधना चढाउनु पर्छ। अनि त्यसको सबैजनाले सुन्छौँ हामीले, उसको आराधना कस्तो खालको छ, साँच्चीकै उसको आराधना आराधना जस्तो रहेछ भने हामी आमेन भनेर सहभागी हुन्छौँ। यदि त्यो आराधना आराधना नभएर गाली गलोज, श्राप र कसैलाई श्रापिरहेको आराधना रहेछ भने त्यो आराधनालाई हामीले के गर्नुहुन्न, आमेन गर्नु हुँदैन प्रिय हो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू, यी कुराहरूलाई हामीले बडो ध्यान दिनुपर्छ। गम्भीरताको साथमा ध्यान भएर हामीले के गर्नुपर्छ, आराधना चढाउनुपर्छ। त्यस कारणले त यहाँनिर परमेश्वरले भन्नुभयो कि पितालाई आराधना गर्नेहरू गरे आत्मा र सत्यताबाट के गर्छन् गरे, आराधना चढाउँछन् भन्नुभयो। यूहन्ना रचित सुसमाचारमा आउनुहोस् त, त्यहाँनिर हामीले थोरै त्यो पदलाई हेरौँ है। यूहन्ना रचित सुसमाचारमा त्यो कुरा लेखिएको छ, पिताको महिमा गर्नेहरू यस्तै यस्तालाई पिताले खोज्नुहुन्छ जो आत्मा र सत्यतामा उनले आराधना चढाउँदछन् भनेर भन्छ है। आउनुहोस्, पद मलाई ठ्याक्कै याद भएन, कसैले आउनुहोस् पढिदिनुहोस्। यहाँनिर 4 अध्याय, यूहन्ना रचित सुसमाचार 4 अध्यायको हामी 24 पदलाई हामी पढ्छौँ।
परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको उपासना गर्नेहरू आत्मामा र सुन्नुभयो त प्रिय, यहाँनिर के भन्दैछ वचनले? परमेश्वर आत्मा हुनुहुन्छ अरे। परमेश्वर कोही मानिस हुनुहुन्न। परमेश्वरलाई चिच्याएर हो हल्ला गरेर बोल्नुपर्ने जरुरी छैन। उहाँले कान नसुन्ने परमेश्वर हुनुहुन्न, उहाँ भैरो कान परमेश्वर हुनुहुन्न। मान्छे होला भैरो मान्छे, कोही मान्छेले कान नसुन्ने भएको कारणले गर्दाखेरि मण्डलीमा ठुलो आवाजले बोल्नुपर्ने भन्ने हुन्छ। किनभने मान्छे जबसम्म शरीरमा मान्छे आएको छ त्यसलाई विभिन्न किसिमको समस्या मान्छेमा छ। बहिरा छन्, अन्धा छन्, लुजा छन्, लङ्गडा छन्, कति हो कति अस्वस्थहरू छन्, कति अपाङ्गहरू छन्, यी सबै कुराहरू छन् मान्छेमा, हैन? तर मान्छेको निम्ति यो कुरा गर्नुपर्छ, परमेश्वरका निम्ति यो कुरा गर्नु न। परमेश्वरका निम्ति त परमेश्वरले भन्नुहुन्छ मन मनमा गरेको प्रार्थना पनि त्यहाँनिर के गर्छ, आराधना पनि के हुन्छ, परमेश्वरमा स्वीकार्य हुन्छ भन्ने कुरा गर्छ प्रिय। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले भन्नुहुन्छ, यूहन्ना रचित सुसमाचार 4 अध्यायको 24 पदमा यो कुरा गर्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको उपासना भनेको उहाँको आराधना, उहाँको उपासना, उहाँको पूजा गर्नेहरू के हुनुपर्छ अरे, आत्मा र सत्यतामा उपासना गर्ने हुनुपर्छ भनेर भन्छ प्रिय है। यहाँनिर आत्मा र सत्यतामा यहाँ के लेखेको छ? पुरानो अनुवाद खै काठमाडौँको अनुवादमा पढ्नुहोस् त, त्यहाँ के लेखेको रहेछ? आराधना भनेर लेखेको छ कि उपासना भनेर लेखेको छ कि? काठमाडौँको अनुवादित बाइबललाई हेर्नुहोस् त, यूहन्ना रचित सुसमाचार 4 अध्यायको 24 पदलाई पढ्नुहोस् त, के लेखेको छ त्यहाँनिर हेरौँ।
परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका
परमेश्वर आत्मा हुनुहुन्छ, आराधकहरूले, उहाँका आराधकहरूले भनेर लेखे होला, उहाँका आराधकहरूले
आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नु।
आत्मा र सत्यतामा, हेर्नुहोस् त के भन्दो रहेछ, आराधना त्यहाँ सही लेखेको छ। यो यहाँ पनि लेख्न चाहिँ सही लेखेको, तर उपासना भन्ने कुरा मान्छेले बुझ्दैन। उपासना र उपवास एउटै एउटै प्रकारको भएको कारणले उपासना र उपवास एउटै हो कि भन्न खोजेको भन्ने कुरा मान्छेले बुझ्दछन्। त्यो भएर आराधनाको कुरा त्यहाँनिर लेखेको छ। उहाँको आराधकहरूले उहाँको आराधना आत्मा र सत्यतामा चढाउनुपर्छ भन्छ प्रिय हो। त्यस कारणले हामी आराधना जब परमेश्वरलाई चढाउँछौँ तब हाम्रो आत्मा र सत्यतामा हामीले आराधना चढाउनुपर्छ है। त्यसकारण तपाईँ अनि मैले आराधना के रहेछ भन्ने कुरालाई बुझ्नुपर्छ। कस्तो व्यक्तिले आराधना चढाउन सक्दो रहेछ भन्ने कुरा यहाँनिर मैले प्रश्न बताएँ है। जो व्यक्ति आज मृत्युलाई पार गरिसकेको छ, जो व्यक्ति मरेको थियो ऊ जिएको छ, जो व्यक्ति आज तपाईँ अनि के भन्छ, जो व्यक्तिले आज के गरेको छ, ख्रिस्टमा बौरी उठेको छ अथवा ख्रिस्टमा ऊ मान्छे आएको छ, त्यो मान्छेले मात्रै के गर्न सक्दो रहेछ? परमेश्वरलाई आराधना चढाउन सक्दो रहेछ, आत्मा अनि सत्यतामा आराधना चढाउन सक्दो रहेछ प्रिय। त्यसकारण प्रभुलाई धन्यवाद होस्। वचनमा प्रभुले आशिष दिएका हुन्। हामी अब आराधनाको समयमा आएका छौँ। आराधनाको समयमा हामी केही सबैजनाले, हामी सबैले मुख खोल्नेछौँ र सबै छोटो छोटो जति सक्नुहुन्छ, छोटो होइन जति सक्नुहुन्छ तपाईँहरूले मुख खोलेर आराधना चढाउन सिक्नुहोस्। किनभने आराधना हामी जति आराधना चढाउन सक्छौँ त्यति नै परमेश्वर खुसी हुनुहुन्छ। हाम्रो तोते बोलीहरूले निकालेका आराधनाका शब्दहरू परमेश्वर एकदमै खुसी र आनन्दित हुनुहुन्छ। त्यसकारण प्रिय हो, तपाईँहरूले आराधना चढाउँदाखेरि जस्तो तपाईँ आउँछ यस्तो नभन्नुहोस्, म त आराधनै चढाउन जान्दैन, म त आराधनै गर्न जान्दैन, मैले के आराधना गर्ने हो, परमेश्वर मसँग रिसाउनुहुन्छ होला अथवा मैले आराधना चढाएको यहाँ भएका सबै विश्वासीहरू हाँस्ने होलान् भन्ने विषयको सोच हजुरहरूले नबनाउनुहोस्। र आराधनामा हजुरहरू सबैजनाले जस्तो हजुरहरू।